उहाँले खालि धर्मको बाटो मात्र देखाउनु भएको छैन। उहाँले एउटा असल नागरिक कसरी बन्ने, असल मानिस कसरी बन्ने, राम्रो बाटो कसरी रोज्ने, जीवन कसरी जिउने, यस्तो कुराहरू धेरै भन्नुभएको छ। जस्तै अघिकै एउटा शब्द लिन चाहे, मार्ग बाहिर होइन भित्र नै छ भनेर भन्नुभयो नि। अर्थात् आजकलको मानिसहरू बाहिर जति डेभलप भए पनि, प्रगति उन्नति भए पनि भित्र मनमा अशान्ति भन्नाले हामीले के भन्छौँ त, स्ट्रेस, डिप्रेसन, एङ्जाइटी यसरी नाम दिन्छौँ नि। यस्तो भइरहेको छ। यो किन हो भन्दा चाहिँ बाहिर चाहिँ एकदम प्रगति हुँदै गयो, तर भित्र भने हामी खोकुलो भयो। भित्र भन्नाले मन खोकुलो हुँदै गयो, त्यसैले हामी यस्तो भएको हो। र यसमा उहाँले के भन्नुभयो भने सुरुमै बुद्धले अनित्य छ, यो संसार अनित्य हो भनेर चाहिँ भन्नुभयो नि। तल भएको माथि हुन सक्छ, माथि भएको तल हुन सक्छ। यसरी चाहिँ नि कुन बेला को कस्तो ठाउँमा हुन्छ त्यो पनि अनित्य छ, बदलिरहन्छ। त्यसैले हामीले एक अर्कामा हानि नपुर्याउने, सबैलाई समान व्यवहार गर्ने, सबैलाई करुणामय व्यवहार गर्नु भनेर चाहिँ नि एउटा असल नागरिक हुन पनि सिकाउनु भएको छ। त्यसैले यस्तो महान व्यक्ति गौतम बुद्धको जन्म, ज्ञान प्राप्ति र महापरिनिर्वाणको तीन समस्त दिन भएको हुनाले हामीले यसरी बुद्ध जयन्ती मनाइन्छ। र यो बुद्ध जयन्ती कसरी मनाउने भन्दाखेरि यो दिनमा हामीले व्रत बसेर, ध्यान र मन्त्र जप गरेर, बत्ती बालेर अनि दान दिएर, धर्मको किताबहरू पढेर, श्रवण गरेर यसरी हामीले बुद्ध जयन्ती मनाउन सकिन्छ।